लगभग आधी घन्टा हिँडेर हामी
ढुङ्गा कुटिराख्नु
हजुर, जे पनि काम
त्यहाँ कहाँदेखि आउँछ
यहाँ आइपुग्यौँ।
गर्दाखेरि हाम्रो एकदम जुन पनि काम हामी गर्नुपर्छ।
असिन पसिन उकालो, निकै गर्मी छ अहिलेको अवस्था भन्नुपर्दा। हामी यो कोखा खानेपानी विस्तार यो पाइप गरेको ठाउँमा आइपुगेका छौँ। यो क्षेत्रमा चाहिँ निकै पहिला नै पानीको पाइप अन्डरग्राउन्ड गरिसकेको अवस्था देखिरहनु भएको छ। मेरो पछाडि बेल्चा बोकेर हाम्रो युवा मित्र अगाडि बढिरहनु भएको छ कोका खानेपानी पाइप विस्तार गर्नको लागि।
कहाँसम्म हो?
हामी जाउँ।
उसको यो लगाइदिनु
हामी
एकछिन ल, यहाँ तुना बाँध्ने कार्यक्रम हुँदैछ।
पर्ने अरे महारानीलाई।
कस्तो तुना?
मेरो नै जुत्ताको।
ए
मुना, तिम्रो कहिले खुस्यो तुना?
खै कहाँ छ तुना?
तिम्रो जुत्ताको तुना।
ल यहाँ अगाडि यसरी हामी जाँदैछौँ जङ्गल। यहाँ पाइप निकै पहिल्यै विस्तार गरिसकिएको हो अथवा अन्डरग्राउन्ड गरिसकेको अवस्था छ भने हामी यो घना जङ्गलमा असिन पसिन हुँदै श्रमदाताहरू जहाँ श्रम गरिरहनु भएको छ सो क्षेत्रमा जाँदैछौँ। यहाँको दृश्य देखिरहनु भएको छ, निकै अप्ठ्यारो बाटो छ, हावा छैन, पुरै गर्मी छ। होइन, त्यहाँ माछा थियो कि पानी त छैन रहेछ।
झनै म गएँ है।
यो टुसनको लागि यसरी लगाइएको थियो, तर यो त पुरै तल डाउन भएछ नि।
चिप्लो रहेछ हौ दाजु।
वाट चिप्लो।
एकछिन एउटा हात देऊ न। के गर्छ?
रहेछ
अँ, गुड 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 आइडिया।
हेर, हाम्रो रसिक सरको लागि सुविधा सबै त्यत्रो धेरै पुरा आफ्नो ज्यान जोखिम मोलेर अगाडि बढिसकेको छ। एकजना हेर्नु पछाडि। ल असिन पसिन धुस्रै फुस्रै पसिनाको धारा तर हावा सर
एकदमै हाम्रो भाइरल दिदी सुशीला दिदी यहाँ हुनुहुन्छ र म पनि उहाँको छेउमा खाजा खाँदै गयो हुन्छ र पनि आउँदैछु।
ला ला ला
तपाईँले श्रम गरिसकेर खाजा खाँदै हुनुहुन्छ हो?
खाजा
आमामामा चाम्रे गुन्द्रुक भटमास सक्यो, आँपको पनि छ।
ए पहिलोचोटि आउनुभयो? कहाँबाट आउनुभयो तपाईँ?
होइन यो अघाइन्छ र
होइन, फर्स्टचोटि आउनुभयो, टाढाबाट आउनुभयो तपाईँ?
सर्किन्छ कि अड्किन्छ नि फेरि।
हामी धरान 3 भानुकुञ्ज लाइनदेखि हो।
हजुर ए लिनुहोस्, तपाईँहरू लिनुहोस्, मजाले लिनुहोस्। म यो उहाँले खाएको देखेरै अघाइरहेको छु, यहाँसम्म आइसक्यो। अब यो सिद्धिँदा त यहाँ माथिसम्म आइपुग्छ हो। ल धन्यवाद तपाईँहरूलाई। चाम्रे भटमास गुन्द्रुक
गुन्द्रुक अनि मेसो।
17 धरान 17को हो तपाईँ पनि?
होइन, म उता धरान 3।
3 17को ग्रुपमा छिर्नुभयो।
हजुर, चाम्रे खानु चाहिँ छिरेको।
अनि दिनु पनि सबै भाँडै दिएछ नि त तपाईँलाई माया गरेर।
हजुर।
यता 17को ग्रुप, यता 3को, पाहुनालाई माया गरेर भाँडामै।
हजुर, म चाहिँ पाहुना परेँ, त्यही भएर भाडामै दिनुभयो सुशीला दिदीले।
ओहो
धन्यवाद।
ल यो
श्रमदानमा सुशीला दिदी भएन अरूभन्दा नि
पत्तामा साह्रै मिठो।
तपाईँको त्यो खोपीलाई चाहिँ म एकदमै फ्यानै हो क्या।
यो आइडिया कसको हो?
आकाशैमा चिल्लो बेसारा आकाशैमा।
दिन श्रम गराउन के छ र, एक दिन श्रम।
ल दर्शक महानुभावहरू, यहाँ पछाडि उहाँहरू रमाइलो गर्दै खाजा खाइरहनु भएको थियो भने उहाँहरूसँग ठट्यौली रमाइलो कुरा गर्ने कोसिस गरेको छु, अन्यथा पक्कै पनि नलिनु होला। रमाइलो छ श्रमदान यसरी वन जङ्गलमा भइरहेको छ। कोकाको खानेपानी पाइप पुर्नको लागि, विस्तार गर्नको लागि यो क्षेत्रमा बृहत् श्रमदान भइरहेको अवस्था हामी देख्न सक्छौँ। यता हाम्रो साथीहरू बेल्चा बोकेर श्रमको लागि आइसक्नु भएको छ। खाउँ खाउँ, यी हातैमा छ, मेरो हातैमा छ, खाजा छ। दर्शक महानुभावहरू, मेरो साथमा यो बिच घना जङ्गलमा स्वतन्त्र नागरिक समाजका नयाँ अध्यक्ष हाम्रो समीरजी हुनुहुन्छ। स्वागत छ समीर सर।
हजुर नमस्ते, धन्यवाद।
असिन पसिन आइपुग्यो पानी बोकेर होइन?
आइपुग्यो।
नयाँ अध्यक्ष हुनुहुन्छ, कसरी अगाडि बढिरहनु भएको छ अहिले?
जस अब सबैजनालाई होइन साथमा लिएर सबैजना अगाडि बढ्नुपर्छ भन्ने एक खालको होइन प्रेरणासहित सबैको साथ समर्थन सल्लाह सुझाव लिएर अगाडि बढ्ने हो र त्यसरी नै बढिन्छ पनि, त्यही हो।
भनेपछि स्वतन्त्र नागरिक समाजको अध्यक्ष अहिले अब पानी बोकेर श्रमदानको लागि कोखाको पाइप जोगाउनको लागि चाहिँ
अब लाग्नै परिहाल्छ नि त्यो त। नेतृत्वदायी भूमिका हिजोको समयमा पनि स्वतन्त्र नागरिक समाजले गरेकै हो होइन, र अब पनि गरिनै पर्छ, गर्दैछौँ र गर्नुपर्छ पछि फ्युचरमा पनि।
है
त्यो हाम्रो अभियान हो, निरन्तर हामी अगाडि बढी नै रहन्छौँ। हाम्रो स्वतन्त्र नागरिक समाजको पहिलो भने पनि यसलाई हाम्रो मूल मन्त्र भने पनि यही हो, श्रमदान।
श्रमदान।
काम नगरिकन त केही हुँदै त हुँदैन, केही हुँदैन। हेर्नुहोस्, काम नगरिकन गफले मात्रै हुने भए त नि यो संसार, यो नेपालै बनिसक्थ्यो क्या, उहिले नै बनिसक्थ्यो। काम गर्नुपर्छ भन्ने अझ तपाईँको चाहिँ नि आम जनमासमा यो सन्देशलाई हामी अगाडि बढाउन खोजिरहेका छौँ, निरन्तर छौँ। अब हामी अझ झन् सशक्त लाग्छौँ।
जस्तै अब तपाईँको नेतृत्वमा अहिले धरानमा स्वतन्त्र नागरिक समाज छ भने अब के छ त तपाईँको योजना?
हो,
अब यो श्रममा त पहिल्यैदेखि खटिरहनु भएको, नयाँ केही तपाईँको योजना छ यसरी गर्नुपर्छ है भन्ने केही प्लानिङहरू बनाइरहनु भएको छ?
छ धेरैवटा प्लानिङ छ। अब प्लानिङहरूलाई बिस्तारै तपाईँको चाहिँ नि देखाउँदै जाने हो। अब बोल्यो भनेदेखि फेरि के हुन्छ भने पुरा गरिएन भने त्यो गफाडी भइन्छ एक नम्बरमा। दोस्रो नम्बरमा कुनै पनि प्लानिङहरू होइन यो गर्दैछु भनेर पहिला भनिहाल्यो भने, जस्तै यो श्रमदान योजनाहरू हामीले पहिला भन्छौँ, हामी यस्तो गर्दैछौँ भन्छ, सबैले गर्छ, तर हाम्रो अरू अरू प्लानिङहरू हामीले बतायौँ भनेदेखि त अब त्यो त एक खालको कस्तो हुन्छ भने अब हाम्रो पनि त छ नि त प्रतिद्वन्द्वी प्रतिस्पर्धा त छ नि त। त्यस कारणले गर्दाखेरि अब ती कुराहरूलाई मलाई थाहा छ सबै कुराहरू के के गर्नुपर्छ, कसरी गर्नुपर्छ होइन, त्यो कुराहरू छ। र हामीहरू एकबद्ध भएर एक खालको तरिकाले होइन शक्तिको रूपमा चाहिँ उदय हुन्छौँ, त्यो चाहिँ ग्यारेन्टी हो, त्यति थियो, त्यति भनौँ। अरू कुरो चाहिँ अब छँदैछ। हामी एउटा चाहिँ नि श्रम गर्ने शक्तिलाई होइन हामी के गर्न चाहन्छौँ भन्दाखेरि चाहिँ काम गर्नेहरूको राज आउनुपर्छ भन्ने हामी तपाईँको चाहिँ नि त्यो खालको एउटा योजनामा छौँ, त्यो खालको एक खालको हाम्रो अभियान छ। काम गर्नेले यो देश चलाउनुपर्छ, काम गर्ने मान्छेले यो देशलाई हामी समृद्धि बनाउन सक्छौँ र तपाईँ हामी सबैजना एकबद्ध भएर अगाडि बढ्नुपर्छ भन्ने त्यो सन्देश हाम्रो मूल उद्देश्यमा हुन्छ। त्यसरी हामी अगाडि बढ्छौँ। त्यसको लागि हामी के के गर्छौँ त्यो हामी गर्दै जान्छौँ।
भनेपछि अबको दिनमा यो देश चाहिँ काम गर्नेले नै नेतृत्व गर्नुपर्छ भन्ने तपाईँहरूको।
हो, अवश्य पनि हो, बिना काम नगरी त केही हुनेवालै छैन। काम जब तक हामी गर्दैनौँ तब तक हाम्रो केही हुनेवाला छैन, त्यो छ स्थिति। र मैले एउटै मात्र म के भन्न चाहन्छु भने यो देश काम नगरेरै बिग्रिया हो। हामी अहिले के छौँ भन्दाखेरि काम गर्ने मान्छेलाई के गरेको छ, बाध्यता बनाएको छ अर्काको देशमा गएर काम गर्ने। अनि तपाईँको चाहिँ यहाँ चाहिँ गफाडीहरूले देश चलाइदिएको छ क्या। त्यो गफाडीहरूको अन्त्य पनि गर्नु छ। त्यस कारणले गर्दाखेरि एक हिसाबले हामी काम गरेर जित्नुपर्छ सबैको। अबको जमाना भनेको मुखले भनेर होइन, जीवन त आफूले उदाहरण देखाएर अगाडि बढ्ने बेला हो होइन। किनभने कसैले छुपाउने कुरा भएन। हामी यहाँ तपाईँको 2-2.5 वर्षदेखि श्रमदान गरिरहेका छौँ। कुनै दिन हामीले यो श्रमदानलाई हामीले रोकेका छैनौँ, कुनै हप्ता हामीले छोडेका छैनौँ। हाम्रो यो कुनै स्टन्टबाजी भनेर चाहिँ कसैले भन्छ भनेदेखि तपाईँहरू पनि यस्तै खालको स्टन्टबाजी गर्नुहोस्, हाम्रो आह्वान छ होइन। यो खालको स्टन्टबाजी गर्नुहोस् न, साह्रै मजा आउँछ।
त्यही त, यसरी स्टन्टबाजी गर्दा देशको विकास हुन्छ भने गर्नुहोस्।
विकास हो, 2-2 वर्षसम्म श्रमदान गर्नुहोस्। जनप्रतिनिधिहरूले एक दिन पनि सार्वजनिक बिदा नलिकन काम गर्नुहोस्, किनभने तपाईँहरूलाई 5 वर्ष त हो जनताले दिएको म्यान्डेट हो नि त होइन। त्यो हिसाबले तपाईँहरू काम गर्नुहोस्, त्यो खालको स्टन्टबाजी गर्नुहोस्। मेरो त सबैलाई उदाहरणीय काम यसरी नै तपाईँहरू स्टन्टबाजी लाग्नेले स्टन्टबाजी गर्नुहोस्। तर विडम्बना भन्नुपर्छ, काम गर्ने मान्छेलाई जुन प्रकारको चाहिँ एक खालको लालछना लगाइन्छ, जुन प्रकारको तपाईँको चाहिँ विभेद गरिन्छ यो देशमा होइन, त्यसको अन्त्य गर्नु छ। अब त्यो अन्त्य गर्नका लागि तपाईँहरू हाम्रो एक ढिक्क भएर हामीहरू रहनु आवश्यक छ। त्यो कुरा छ। म पार्टीका ती जिम्मेवार तपाईँको इमान्दार है, भद्र भलात्मी कार्यकर्ताहरूलाई म भन्न चाहन्छु होइन, तपाईँहरू कहिलेसम्म यसरी बस्नुहुन्छ है? यो नेताले बनाइदेला, त्यो नेताले बनाइदेला, के बनाउँछ तपाईँको? 6 चोटि 7 चोटि प्रधानमन्त्री मात्रै हुने हो, भिजन छैन, मिसन छैन, त्यसलाई एप्लाई गर्ने तपाईँको चाहिँ नि उसँग कार्य जनशक्ति पनि छैन। हामी त सबै छ हामीसँग भिजन है एकदम खतरा छ, मिसन त्यसलाई पुरा गर्ने, त्यसलाई त्यो मिसनलाई परिपूर्ति गर्नको लागि हामीसँग तपाईँको चाहिँ नि जनशक्ति पनि छ हामीसँग, र त्यहाँ हजारौँ मात्रामा चाहिँ नि जङ्गलमा उत्रिन्छ त। त्यसरी चाहिँ हामी लागेका छौँ। त्यो तरिकाले सबैजना लाग्नुपर्छ भन्छु म।
जस्तो नि समीर सर, अहिले पछिल्लो समय धरानमा लगभग 2 वर्ष श्रमदान भइरहँदा धरानीहरू निकै सचेत धरानी जनताहरू भएको हो कि के जस्तो लाग्छ?
अवश्य
जस्तै अरू ठाउँतिर पनि त अब यसो श्रम त गर्न सकिन्थ्यो, तर धरानमा मात्रै श्रमदान।
होइन, अहिले श्रम गर्न थालेको छ होइन, अहिले धरान बाहिर धेरै ठाउँमा श्रमदान गर्न सकेको छ। अब हामी धनकुटा जाँदैछौँ, शहीद भूमि भन्ने जुन ठाउँमा छ, उहाँहरू व्यापक श्रमदान गरेर उहाँहरूले धेरै कुराहरू गरिसक्नु भएको छ। हामीलाई स्पेसल निमन्त्रणा गर्नुभएको छ उहाँहरूले। हाम्रो मेयर साहबसहितको हामी टोली जाँदैछौँ चाँडै, किनभने इटरीमा श्रमदान हुन्छ, बराहमा श्रमदान हुन्छ, इलाममा श्रमदान हुन्छ, उदयपुर विभिन्न जग्गाहरूमा अहिले श्रमदान सुरु भएको छ है।
ओहो ओहो।
र श्रमदानभन्दा फाल्तु देशलाई विकास गर्ने आधारै छैन भन्ने पनि प्रमाण पुगिसकेको कारणले गर्दाखेरि यसलाई हामीहरू लिपिबद्ध गरेर जान्छौँ क्या है। त्यस कारणले गर्दा यो हिसाब हामी जान्छौँ, त्यो छ हाम्रो, त्यस्तो छ।
समीर सर, तपाईँले ठ्याक्कै अरू ठाउँ पनि श्रमदान भइरहेछ भन्नुभयो, तर त्यति धरानको जति जुन यो धरानले माहौल तताइरहेछ कि।
होइन, यस्तो हो, यो त उद्गम एउटा कुरा यस्तो हुन्छ क्या, थालनी र उद्गम एउटा भूकम्पको पराकम्पहरू भन्छ नि, पराकम्पहरू गइसकेका छन्। अब यसलाई हामीले के बुझ्नुपर्छ भने सबैजना यो पक्षमा रहेछ भन्ने एउटा केन्द्रबिन्दु यहाँ हो, हामीले यसलाई नकार्नै सक्दैनौँ होइन। केन्द्रबिन्दुमा त भूकम्पै आएको चाहिँ तपाईँको ज्वार भाटै निस्किन्छ नि, लाभै निस्किन्छ ताल पऱ्यो भने त होइन, खरानी हुन्छ नि, ध्वस्तै हुन्छ नि छेउछाउमा पर्ने त।
ओहो हो।
त्यस कारणले गर्दाखेरि यहाँनिर त्यो लाभाको हो होइन, त्यो चाहिँ नि तपाईँको ज्वार भाटाको चाहिँ होइन एक खालको बेग थाम्न नसकेर यहाँनिर तपाईँको अहिले पुरै तपाईँको चाहिँ नि पार्टीहरू लागेको छ नि अहिले, 10-10 दल भन्छ नि त, एकजना स्वतन्त्रको पछाडि 10-10 दल पछाडि लाग्नुको मतलब भनेको त्यो त लाभा भएर निस्किसक्यो नि, ज्वालामुखी विस्फोट भए जस्तै भइसक्यो भन्ने हो होइन। तर रोक्नेवाला छैन, कुनै हालतमा नि रोकिँदैन, किनभने त्यो चिज अब यहाँबाट कुनै हालतमा रोकिनेवाला छैन। र त्यसलाई टाल्नु खोज्छु, त्यसलाई बुझाउनु खोज्छु भन्दा बरु होइन परै बस्नु फाइदा छ, किनभने डढेर खरानी हुनुभन्दा फाल्टो केही पनि हुँदैन। त्यो स्थिति छ अहिले।
भनेपछि अहिले पूर्वको निकै धेरै ठाउँमा श्रमदान होइन, श्रम सुरु भइसकेको अवस्था।
हो, अवश्य पनि
अब के छ त तपाईँको केही प्लानिङहरू छ कि? अब तपाईँ नेतृत्वमा हुनुहुन्छ, अहिले त अध्यक्ष हुनुहुन्छ, अब पूर्व पश्चिम।
होइन, मेरो नेतृत्व भने नि मैले, हामी छौँ, धेरै कुराहरू छ, मैले भनिहालेँ नि। यसलाई हामीहरू लिपिबद्ध गर्न चाहन्छौँ, संस्थागत गर्न चाहन्छौँ यो श्रमदानलाई नेपाल व्यापी रूपमा हामी निस्किन्छौँ, किनभने काम गरेर मात्रै विकास हुन्छ भन्ने त प्रमाण आइसक्यो, त्यहाँभन्दा अर्को विकल्पै छैन।
संस्थागत हो हो हो।
त्यस कारणले गर्दा हामी त्यो तरिकाले लागि परेका छौँ, लाग्छौँ हामी, त्यो निरन्तर लाग्छौँ हामी, निरन्तर हामी लाग्छौँ।
निरन्तर।
हामीलाई चाहे जोसुकै जस्तोसुकै परिस्थिति आओस् होइन, हामीलाई नियमले कानुनले बाँच्न खोज्छ भने हामी त्यसलाई त्यो तोडेर जान अगाडि छौँ। तर देश र समृद्धि जनताको मर्म भावना र आवश्यक भन्दा फाल्टो चिजमा हामी सम्झौता गर्न सक्दैनौँ, चाहे त्यो जस्तोसुकै कानुनै होस् जेसुकै होस् होइन। त्यसलाई हामीहरू जनताको है आवश्यक मर्म र भावना भन्दा विपरीत यदि कसैले कानुन गर्छन्, जस्तो अहिले तपाईँको अहिले 5 वर्ष हदम्याद बनाएको छ नि अहिले यो भ्रष्टाचारीहरूलाई, यदि 5 वर्षभित्रमा कारवाही भयो भने भयो, भएन भने मिना भनेर आएको छ नि। यस्ता यस्ता कुकर्म गर्ने यो राज्य सत्तामा बस्नेहरूलाई हामीहरू ठेगान लाउँछौँ। यहाँ यस्तो छ मान्छेहरू होइन, हेर्दैछ हिँड्दैछ होइन, उनीहरूलाई बडो आराम छ। हेर्नु हामी यहाँ श्रम गर्छौँ, मिहिनेत गर्छौँ, ठुल्ठुला नेताहरू त्यसै गरेर हिँडिरहेको त्यस्तो
आराम छ। पहिलाको जनप्रतिनिधि र अबकोमा यसरी परिवर्तन हुँदैछ।
हो।
तपाईँ पहिलाकोहरू ठुल्ठुला स्टेजमा भाषण गर्थे भने तपाईँहरू एउटा घना जङ्गल जहाँ काम भइरहेछ।
पहिलाको हो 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 यत्रो प्रकृतिकै आनन्दको हेर्नुहोस् त, हाम्रो यो झ्याँकुरीहरू कराएर आएछ, चराहरू कराएर आएको छ, यो सुमधुर होइन प्रकृतिको यो काखमा हामी बसेर काम गर्दैछौँ, त्यसरी रमाउँछौँ पनि। र यो माटोले हामीलाई अवश्य पनि होइन जीवन त दिनेछ, यो हामीहरूलाई याद छ। किनभने हामीले यो माटो बेच्ने होइन, यो माटोलाई धोका दिने, यो हाम्रो के अरे पिता पुर्खाहरूले, हाम्रो चाहिँ नेपाली दाजुभाइहरू, हाम्रो पिता पुर्खाहरूले, हाम्रो पुर्खाहरूले यो रगत बगाएर साँचेको यो देश हो नि त। अहिले पनि मलाई लाग्छ यो माटो सुँघ्दा हाम्रो रगत गनाउँछ, किनभने यो देश बचाउनुको लागि नि संसारभरिको कुनै यस्तो देश छैन होला जहाँ चाहिँ हाम्रो गोर्खालीहरूले खुन बगाएको छैन क्या। आज त्यसको पछाडि म एउटा रहस्यको कुरा पनि भन्छु, धेरैजनालाई बुझ्न पनि अनुरोध गर्न चाहन्छु। ती बगाइरहनुको पछाडि के थियो भन्दाखेरि अदृश्य र इन्डाइरेक्टली देख्दाखेरि देखिए तापनि यो देशको सुरक्षा होस् भन्ने नै चाहना थियो क्या। होइन भने अर्काको देशको सिमाना बढाइरहँदाखेरि होइन, आज चाहिँ तपाईँको चाहिँ हाम्रो देशमा हामीहरू किन चाहिँ गरेनौँ त, हामी यहाँ सिमाना लडेनौँ भनेर कतिले यहाँनिर सुन्छु क्या मैले, हाम्रो देशको लागि लडेन भन्छ। हाम्रो देशको लागि बचाउनुको लागि नै उहाँहरू त्यहाँ गएको नि त, नत्र उनीहरू आउँथे, एट्याक गर्थे, दुनियाँ हुन्थ्यो, हाम्रो कब्जा पनि त गरेर लान्थे पनि होइन। तर त्यो गर्दा गर्दा त उसले त गर्न पाएन नि त होइन। त्यो हिसाबले नै बुझ्नुपर्छ क्या बुझ्दाखेरि, हरेक कुराहरूको पोजिटिभ फिडब्याक पनि छ। तर अब चाहिँ हामी आफ्नै ठाउँको लागि पनि हामी लड्छौँ। र त्यो चाहिँ हो के भन्दाखेरि यहाँका भ्रष्ट दलालहरू, एजेन्टहरू छन् क्या यहाँ, ठुला ठुला एजेन्टहरू, हाम्रो देशलाई जहिले पनि गुलाम बनाइराख्नु खोज्ने, जहिले पनि यो देशलाई उँभो आउनु नदिने, जहिले पनि विकास भएको हेर्न नचाहने ती तत्त्वहरूलाई हामीहरू परास्त गर्नका लागि आएका छौँ।
हजुर।
हामी त्यो गरेरै छोड्छौँ, त्यो हिसाबमा हामी लाग्छौँ।
हुन्छ, हस्, धन्यवाद समीर सर।
हस्, यो मौका दिनुभयो, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद। पहिला
ल यसरी जाँदैछौँ हामी, निकै अप्ठ्यारो बाटो। ए चिप्लिनु चाहिँ चिप्लिँदैन रहेछ,
ए तपाईँ पुगेर आउनुभयो? ल बधाई छ, पुगेर जानु होला।
आउनुहोस् यता, चिप्लो छैन कि। ओहो बिस्तारै है, बिस्तारो लडिन्छ। तपाईँ त अनि
हामी भर्खर जाँदै अहिले खनेको हो त यो।
रहेछ जस्ट now.
ल ल
ए चिप्लो हो। ल एकजना चाहिँ चिप्लेर देखाइहालौँ त, कसले? तिमी चिप्लिने?
म त्यहीँबाट आइरहन्छु तर चिप्लिनु चाहिँ चिप्लिँदिनँ है।
किन होइन? बाफरे, ल यसरी यो पाइप चाहिँ पुर्नको लागि खनिसक्नु भएको छ।
अब त पाइपदेखि माथि चढेर जाने हो।
खै बाटो,
यहाँसम्म कहाँ सक्ने?
खै बाटो चाहिँ?
हेर्दा त बाँसै बेतको त अब काँडो हुन्छ त।
आम्बो, यस्तो त मैले जिन्दगीमा पनि हिँडेको थिइनँ हौ। आम्बो
अम्बो ल,
म नि फर्स्ट टाइम देखेँ यस्तो बाटो।
अम्बो ल,
अम्बो बिकेजी,
टी सर्ट खोलेर अम्बो अम्बो ल,
गर्मीले त उहाँ त
बाटो छ।
सरलाई उहाँ छेक्नुपर्छ।